नेपाली समय अनुसार सोमबार राति 9:35 बजेदेखि फेसबुक, व्हाट्सएप र इन्स्टाग्राम संसारभर डाउन भए। एकैसाथ चर्चित र करोडौं प्रयोगकर्ता भएका सामाजिक सञ्जाल डाउन हुँदा के भयो नि भन्ने कौतूहलता विश्वभर चल्यो। कतिले त सास नै अड्के जत्तिकै महसुस भएको प्रतिक्रिया दिएका छन्, तर केही घण्टापछि पुनः यी सामाजिक सञ्जाल नियमित अवस्थामा सुचारू भए अनि विश्वका करोडौं प्रयोगकर्ताहरूले चैनको सास फेरे। यी त भए प्रयोगकर्ताका कुरा। अब तीन सामाजिक सञ्जाल करिब 6 घण्टा बन्द हुँदा यिनका मालिकले अप्रत्याशित रूपमा अर्बौंको क्षति सहनु परेको छ। यी तीनवटै सामाजिक सञ्जालहरू फेसबुक कम्पनीका हुन्, जसलाई वेबसाइट र स्मार्टफोन एपहरूमा चलाउन सकिएको थिएन। यो क्रम लगभग 6 घण्टा चल्यो। झण्डै 6 घण्टापछि फेसबुकले प्राविधिक समस्या समाधान भएको र आफ्ना सबै सामाजिक सञ्जाल साइट एपले काम गर्न थालेको जनायो। फेसबुकले त्यसलाई नेटवर्किङ सम्बन्धी समस्या बताउँदै त्यसका लागि माफी पनि माग्यो। यस्ता अवरोधको विवरण राख्ने डाउन डिटेक्टरका अनुसार यो अहिलेसम्मकै ठूलो अवरोध हो, जसबारे विश्वभरिबाट 1 करोड 6 लाख मानिसले उजुरी दिएका थिए। यो तहको अवरोध फेसबुकले यसअघि सन् 2019मा झेलेको थियो, जतिखेर 14 घण्टा भन्दा लामो समय अवरोध देखा परेको थियो। जुन बेला यति धेरै प्रयोगकर्ता फेसबुकका थिएनन्, न त अहिलेको जस्तो व्यापारिक कारोबार नै त्यो समय हुने गर्थ्यो। यसपटक फेरि फेसबुक सहितका साइट बन्द भएर पुनः सुरु हुँदासम्म फेसबुकका सीईओ मार्क जुकरबर्गले भने 6 अर्ब भन्दा बढी अमेरिकी डलर गुमाएका छन्। ब्लुमबर्गका अनुसार सोमबार फेसबुकको सेयर मूल्य 4.9% घटेको छ। मध्य सेप्टेम्बर यता मात्रै फेसबुकको सेयर मूल्य झण्डै 15% ओह्रालो लागेको छ। सेयरको मूल्य घटेसँगै जुकरबर्गको सम्पत्ति पनि घटेको छ। ब्लुमबर्ग बिलियनियर्स इन्डेक्समा उनी 5औं नम्बरमा झरेका छन्। यसअघि उनीभन्दा पछि रहेका बिल गेट्सले जुकरबर्गलाई पछि पारेका छन्। यसअघि सेप्टेम्बर 13मा अमेरिकी पत्रिका वाल स्ट्रिट जर्नलले फेसबुकको प्रणालीमा समस्या भएको स्टोरीहरू प्रकाशित गरेको थियो। सोमबार फेसबुकमा समस्या नै देखिएपछि यो विषयले अमेरिकी सरकारी अधिकारीहरूको पनि ध्यान तानेको छ।